के हो सायरी पो आउनु थाल्यो त। मुग्लान पुस 10 गते रिलिज हुँदैछ। ए तपाईँको प्रश्न के थियो? के छ होला यो?
तिनजनाले फोटो खिच्नुभयो।
खिच्नु भएन तपाईँ, हावा स्मारिका होइन मात्रै भन्नुभयो। अनि पैसा पनि कुरा हो,
ए पैसा पनि पाउनुभयो।
अनि आउन जान सजिलो हुन्थ्यो नि त।
ए
इनड्राइभ बनाएर छोडिदिनु भयो।
होइन
पुन्टे हो क्या, मैले पुन्टे भनेको अँ त्यो त मेरो नाम हो भन्दै थियो कि उसले।
स्याहार त म एकछिनमै भइहाल्छु, के गर्नुपर्ने अरे? भन्दिनँ म सुनिदिन्छु, भन्दिनँ म सुनिदिन्छु, तिमी मेरो हे, तिमी मेरो पिन्टी पिन्टु, म त दिलमै थुनिदिन्छु।
पियारी त्यसले तुनिदिन्छ।
केपी ओली कुन देशको प्रधानमन्त्री हुनुहुन्छ?
क्यानाडाको।
आजको दिनमा पनि स्मारिकालाई सोध्ने प्रश्न चाहिँ मैले फिल गरेको चाहिँ डिभोर्स भएको चाहिँ तपाईँ होइन भनेर चाहिँ कतिजनाले स्मारिकाको कुरा निस्किँदाखेरि डिभोर्स भएको वाला कि नभएको वाला भनेर सोध्नु पनि अझै पनि हुँदो रहेछ कि।
मलाई एकजनाले चाहिँ एकदम चलेकैले चाहिँ कसरी भन्नुभएको थियो क्या, उहाँको अहिले पुरै कन्ट्रोभर्सी आइरहेछ होइन। उहाँले तपाईँलाई थाहा छ त्यो मान्छे, मलाई उहाँले कोही ऊ हो कि होइन पहिला मेरो बारेमा बुझेर म्यासेज गर्ने हो नि त, अनि मलाई सोध्ने होइन क्या उहाँले, होइन जे भए पनि नराम्रो त लाग्छ नि त होइन।
मलाई थाहा छ। हो हो।
अनि उहाँले अनि किन तपाईँले के अरे त्यसरी नै सोध्नुभयो, तपाईँले जसरी भन्नुभयो त्यसरी उहाँले सोध्नुभयो होइन,
मलाई कस्तो लाग्छ स्मारिका त्यो देखिरहँदाखेरि, विवादित देखिरहँदाखेरि एलिनालाई?
नराम्रो लाग्छ, किन यसले नबोलेको भए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो तपाईँको त पक्कै पनि भएन होला, कतिको फिल गर्नुहुन्छ?
उसको त नेक्स्ट लेभलको थियो नि, अब त्यो नसोध्नु न ल, मलाई मन पर्दैन। टेट जानु तपाईँ, केटीसँगै जानु ल।
नमस्ते, युएन डिजिटलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म रक्षा बस्नेत। आज हामीसँग मुग्लानदेखि आउनुभएका क्युटेस्ट जोडी हुनुहुन्छ। मुग्लान ठाउँबाट होइन, चलचित्र मुग्लानको एकदमै सुन्दर जोडी प्रभात पाल र स्मारिका ढकाल हामीसँग हुनुहुन्छ। उहाँहरूसँग हामी एकदमै रमाइलो कुराकानी गर्नेछौँ। अन्तिमसम्म हामीसँग रहनुहोला। स्वागत छ दुवैलाई।
हस् धन्यवाद।
सुरुमा त यो जोडीको प्रशंसा गरौँ, जोडीबाटै सुरु भयो। पर्दामा पनि एकदमै राम्रो देखिनुहुने, रियलमा पनि एकदमै राम्रो देखिनुहुने, तारिफ गर्न मन लाग्यो। कस्तो लाग्छ एकअर्काको जोडी आफूलाई हेर्दाखेरि चाहिँ?
कस्तो लाग्छ तिमीलाई?
लजाउनु भएको।
म त राम्रो, तपाईँलाई?
राम्रो लाग्छ मलाई पनि। जब के हो सायरी पो आउनु थाल्यो त।
ल ल
जाओस् जाओस्, इर्शाद इर्शाद।
होइन, तर बिर्सेँ फेरि।
बिर्सिनु होला एकचोटि फोन हेरिहाल्नु।
या हामी काट्दैनौँ है तर।
यस्तो हो, अब चिनिरहेको मान्छे भनौँ न एक खालको त्यो हुन्छ नि, अब चिनेको बुझेको मान्छे, साथी जस्तो मान्छे सँगै सहकार्य गर्दाखेरि अझै ठुलो प्रोजेक्टमा सजिलो हुँदो रहेछ। अब उसँग एक खालको धेरै पहिला म्युजिक भिडियोजहरू पनि गरिसकेको थिएँ, अनि चिनजान पनि थियो हामीहरूको, अनि सजिलो भयो जे होस् सेटमा। कति कुराहरू कस्तो हुन्छ भन्दा नि, सेटमा गइसकेपछि स्क्रिप्टभन्दा बाहिर इम्प्रोभाइजेसनको कुराहरू आउँछ। त्यो हामी जस्तो लोकेसनमा गयौँ भने अथवा त्यो कुनै बेलामा भनौँ न गर्नुपर्ने हुन्छ इम्प्रोभाइजेसन, तर हामी एकअर्कालाई चिनिसकेको थियौँ। उसको हाउभाव मैले इसाराले बुझिन्थ्यो क्या टेकमै। फुल देखेको थिएँ, उसले फुल भन्ने बित्तिकै मैले फुललाई हेरेर टिप दिन्थेँ। त्यो हुँदा चाहिँ एक खालको भनौँ न त्यो केमिस्ट्री, त्यो बन्डिङ चाहिँ, अनि सिन पनि जस्ट मजाको भयो।
साम्यता राम्रै छ, तर अहिले चाहिँ स्मारिका चाहिँ दुखी हुनुहुन्छ, डिस्टेन्स धेरै भयो भनेर।
म होइन है, छुइनँ त्यस्तो त होइन नि, जे पाए भनिहाल्नुहुन्छ। होइन म खुसी छु
खुसी छ।
कस्तो लाग्छ प्रभातजी, एउटा जोडीको हिसाबले हेर्नु पर्दाखेरि चाहिँ त्यो गुण एउटा केटी मान्छेले हेर्ने हुन्छ नि सबै कुरा एउटा होइन, रियलमा पनि जस्तै हामी केटी मान्छेले चाहिँ कोही मान्छेलाई लाइफ पार्टनरको रूपमा हेर्नु पर्यो भने चाहिँ एउटा गुणहरू खोज्छौँ नि, मैले चाहेको जस्तो थियो उमा छ कि छैन भनेर।
फिल्ममा। ए
प्रभातजी कस्तो लाग्छ?
अब हाम्रो चाहिँ अहिले कति भयो हामी यहाँ फिल्ममा यस्तो गरेको, जस 4-5 महिना भयो होइन। त्यतिखेरसम्म उहाँलाई चिन्दा चाहिँ उहाँ एकदम राम्रो हुनुहुन्छ होइन।
होइन होइन, त्यो मसँग भेट्दाको फर्स्ट इन्सिडेन्ट भन।
उहाँ मन पर्दैन थियो मलाई, प्याट्टै प्याट्टै मन परेको थिएन, किनकि उहाँ अलिक घमण्डी लाग्थ्यो। अब मैले चाहिँ कस्तो छु भने म आफै हाई भन्ने खालको छु क्या, तर कसैको मुख हेरेरै कसैको बेहोरा हेरेरै हाई भन्न पनि मन लाग्दैन क्या। अनि त्यो चाहिँ उहाँ लाग्थ्यो कि मलाई एकदम मन पर्दैन थियो। अनि त्यही माथि त्यस्तै भएको थियो क्या, सुटिङ उहाँले गर्दिनँ कि के भन्नुभएको थियो, सुटिङको दिन फेरि उहीँ आउनुभएको छ फेरि, खोइ के भएको थियो त्यस्तै के भएको थियो। अनि मलाई मन परेको थिएन, अनि पछिसम्म बोलिनँ पनि, स्टोरीमा पनि हालिनँ, म नर्मल स्टोरीहरूमा हाल्छु क्या, अनि मैले हालिनँ। अनि पछि अनि पछि आफै बोल्नुभयो, आफै बोल्नु भएन होला, खोइ के भएर बोल्यौँ, त्यो टेकमा बोल्यौँ होला, खोइ के भएर बोल्यौँ। अनि बोल्दाखेरि चाहिँ राम्रो लाग्यो। अनि त्यो पछाडि फिल्म खेल्यौँ, त्यो पछाडि झन् राम्रो लाग्यो। अनि अहिले
अनि अहिले त यति डिस्टेन्स हुँदा पनि उसलाई
अहिले त उहाँ नभए चित्त दुख्ने भइसक्यो।
त्यति साह्रो पनि होइन, तर राम्रो लाग्छ अहिले चाहिँ। अब उहाँको नेचर थाहा भयो नि त, उहाँ त्यस्तै नेचरको।
तर फिल्मी स्टोरी जस्तै रहेछ नि त, फिल्महरूमा पनि देखाइन्छ नि सुरुमा चाहिँ केटीले केटालाई घृणा गर्छ अनि बिस्तारै साथी हुन्छ अनि माया बस्न थाल्छ, बलिउड स्टाइलको।
माया बसुन्जेल हाम्रो फिल्मको सबै थोक सकिन्छ होला, बस्नै पाउँदैन।
र चलचित्र मुग्लान पुस 10 गतेबाट आउँदैछ। दुवैजनाको कतिको भइरहेछ तयारी? स्मारिका दुवैजनाजीको, अब दुवैजनाको उहाँको चाहिँ डेब्युमा लिड एक्टरमा पहिलो डेब्यू र उहाँ हजुरको त फर्स्ट डेब्यू नै भयो होइन, कस्तो भइरहेछ
कस्तो बिमारी हुन आँटिसकेँ धेरै, कुद्दा कुद्दै अब कस्तो खोइ त्यस्तो त प्रेसर त केही पनि भएको छैन, र पनि त्यो
प्रमोसन गर्दा गर्दा?
वेदर चेन्ज छ अनि त्यो नै हो।
खोइ के हो के हो प्रेसर भएको छैन भन्दा पनि छ कि खोइ के छ कस्तो अप्ठ्यारो खालको छ कि।
स्मारिकालाई कतिको अप्ठ्यारो लाग्यो चलचित्र? जस्तै अब टिकटकबाट उदाउनु भएको होइन, म्युजिक भिडियोमा एकदमै धेरै रुचाउनु भयो कि मोडल हुनुहुन्छ र अब म्युजिक भिडियो जतिको सजिलो त सायद फिल्म त पक्कै पनि छैन, डाइलगका कुराहरू पनि हुन्छन् र तपाईँको टोन पनि मैले यो कुरा पनि सोचिरहेको थिएँ, टोन चाहिँ अब ठ्याक्कै हामीले बोलिरहने सुनिरहने टोन आउँदैन नि त, तपाईँको ठाउँतिरकै टोन निस्किन्छ अनि फिल्ममा त सायद यो टोन चेन्ज पनि छ होला, तपाईँलाई कतिको गाह्रो भयो?
टोनले चाहिँ सुरुमै उहाँहरूले भन्नुभएको थियो उता गुल्मीतिरको टोन छ।
स्मारिकाजीले गाह्रो हौ प्रभातले भनिदिनु भयो नि त फिल्ममा त गाह्रो।
मेरो घरिघरि त्यत्रो हामीले वर्कसप गर्दा पनि घरिघरि चाहिँ झापाली नै आइहाल्थ्यो, आफ्नै के अब आफ्नै आइहाल्थ्यो। अनि र पनि अब गरेँ, उहाँहरूले भने यस्तै गर्नुपर्छ नि त फेरि फिल्ममा त कहाँ यस्तो दामा होइन, ठ्याक्कै भने यस्तै गर्नुपर्छ।
अनि
अनि भने यस्तै गरिदिएँ मैले पनि, ट्यालेन्टै छु अरे गरिदिएँ मैले। अब गर्न चाहिँ गरेँ, अब के गरेँ अब त्यो
हेर्न बाँकी छ के गर्नुभयो भनेर चाहिँ अब अडियन्सले छुट्याउनु हुनेछ।
राम्रै गरेँ कि खोइ थाहा नै छैन।
यता हाम्रो प्रभातजीको त झन् खुसीको सीमा नै छैन होइन, फर्स्ट अब लिड एक्टर हुनुभएको चलचित्रमा यति राम्री सुन्दरी नायिका पाउनु भएको छ, हाउस the feeling?
त्यही अघि भने जस्तै एक खालको उसलाई उसँग पहिलेदेखि नै चिनजान थियो। अनि त्यो मैले अघि त्यो उसँगको फर्स्ट इन्सिडेन्ट किन पनि जोड्न खोजेको थिएँ भन्दाखेरि हामीहरूले जस्तो फर्स्ट केही हुने बित्तिकै चाँडै जज गर्ने हामीहरूको बानी हुन्छ नि, त्यो जज चाहिँ गर्नु हुँदैन मुगलानको कन्टेक्स्टमा होइन, मुगलानको कन्टेक्स्टमा लिएर।
म चाहिँ राम्रै थिएँ भन्नु खोज्नु भएको।
त्यो दिन चाहिँ के भएको थियो भन्दाखेरि मेरो फिल्मको सेड्युल थियो, अब यहाँ ऊ नै हुँदैन नि त, सुटिङ थियो भने पछि छैन भने त्यस्तै के तलमाथि भएको थियो क्या नि, उसले चाहिँ अब केही सोच्यो होला। यो मैले मुगलानमै जोड्न खोजेको कि खासमा चाहिँ अब हाम्रो क्षेत्रमा के छ भन्दाखेरि नयाँ एक्टरहरू, नयाँ डिरेक्टरको फिल्म अथवा नयाँ भनौँ न डिजिटल च्यानलहरूले को फिल्म भन्ने बित्तिकै खालको होइन
युएनए डिजिटल।
त्यो पर्सेप्सन एउटा आउँछ नि त, ए के होला र नर्मल होला भनेर। त्यसै जज चाहिँ नगरिदिनु होला, एटलिस्ट एकचोटि चाहिँ हामीले मौका दिनु होला, फिल्म हलमा आएर एकचोटि हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला। हाम्रो मुगलान पुस 10 गते रिलिज हुँदैछ। ए तपाईँको प्रश्न के थियो
कस्तो लाग्यो स्मारिकासँग काम गर्न
स्मारिकासँग?
त्यो त वास्तै गर्नु न त्यो क्वेसनलाई त, अर्को अरू भन्ने नि लास्टमा म तपाईँ त
पाउँदा? उहाँलाई
होइन, अब मैले धेरैचोटि पनि भनिसकेको छु, अब त्यो बेलादेखि उसलाई चिनिरहेको हो नि त, उसको जर्नी देखिरहेको, अब टिकटक प्लेटफर्मदेखि ट्यालेन्ट नभइकन ऊ यहाँसम्म स्किल्स उसँग त्यो ट्यालेन्ट थिएन भने यहाँसम्म पुग्दैन पनि थियो होला, किनकि धेरै मान्छेहरू दिनदिनै भाइरल त जो पनि भइरहेको हुन्छ नि त, भाइरल हुन सजिलो छ, तर त्यही कुरालाई मेन्टेन गरेर उसले टिकटक प्लेटफर्मदेखि जुन आफ्नो भनौँ न फुल लेन्थ फिचर फिल्ममा लिएर आएको छ लिड एक्टरमा, त्यसको चाहिँ तारिफ गर्नैपर्छ। उसमा केही न केही चाहिँ छ, उसमा रियल लाइफको कुरा त्यो हो, रियल लाइफमा पनि उसको त्यत्तिकै राम्रो छ। अहिले एक खालको भनौँ न रोल मोडल हो सबैको लागि। मैले धेरै ठाउँ भनिसकेँ भन्दा भन्दै ऊ त्यही भएर हाँसिरहेको छ।
त्यही मजा लाग्छ क्या सुन्न, मजा लाग्छ त्यही भएर। अनि
त्यही हो, इन्सपिरेसन छ धेरैजनाको लागि। म त भन्छु मेरो लागि पनि हो, के केटा के केटी हो भने केटी भएर यत्रो गऱ्यो भन्दा पनि सबैको लागि इन्सपिरेसन छ। हाम्रो देशमै बसेर आत्मनिर्भर भएर चर्चित पनि हुन्छ, चर्चित त
र चर्चित पनि हुनुहुन्छ फेरि। अघि हामी गयौँ पसलमा चाहिँ उहाँसँग 3 जनाले फोटो खिच्नुभयो।
चिनिसक्यो होला यो
खिच्नु भएन तपाईँ हावा स्मारिका होइन मात्रै भन्नुभयो, खिच्नु चाहिँ भएन, त्यो त बढाइ चढाइ नगरिदिनु,
यस्तो तारिफ गरिदिएको खासै नफाप्ने रहेछ।
त्यो नभएको कुरा हो। चिन्नु चाहिँ भयो फेरि स्मारिका चाहिँ भन्नुभयो।
होइन, साँच्चै कुरा हो होइन। हामी सुटिङमा जस्तो चितलाङमा गयौँ, चितलाङ भनेको पनि भित्रभित्र गाउँ गाउँतिर जान्थ्यौँ, उसलाई नचिन्ने कोही हुँदैन थियो क्या। अनि मैले उसलाई कहिलेकाहीँ जिस्काउँछु कि तिमीलाई त 3 करोड अब कति छ अहिले पपुलेसन, सबैले चिन्छ तिमीलाई भन्छु क्या।
हो हो हो।
अनि एउटा कलाकारमा चाहिने कुरा भनौँ न, कलाकारको त्यो लोभ भनेकै यही त हो नि,
फेरि चिनिनु भन्दाखेरि पनि कुन वेमा चिनेको छ पनि म्याटर गर्छ नि त। अनि उहाँलाई चाहिँ अब कतिजनाहरू त चिनिनुहुन्छ नेगेटिभ वेमा कि यो चाहिँ यो होइन फलानु होइन भन्ने कुरा, उहाँलाई हेर्ने नजरिया चाहिँ फेरि एकदमै पोजिटिभ छ क्या सबैजनाको।
हो।
स्मारिकालाई पनि उहाँलाई पनि होइन, जतिले पनि धेरैले चिन्नुहुन्छ र जतिले पनि चिन्नुहुन्छ एकदमै पोजिटिभ पर्सपेक्टिभमा चिन्नुहुन्छ, त्यो चाहिँ एउटा गर्वको पनि कुरा। र अहिले त अब हाम्रो प्रभातजीलाई पनि धेरैले चिनिरहनु भएको छ है, सिरैमा सरी सिरमा
शिरमा
ए शिरमा शिरबन्दी
सिरबन्दी यो गीत पनि एकदमै धेरै भाइरल भयो उहाँको।
शिरबन्दी मेरो मायालाई।
यो ठ्याक्क मुग्लानको बेलामा त्यो गीतले पनि केही प्लस पोइन्ट गर्यो भन्ने फिल हुन्छ।
हुन्छ नि। अब कस्तो भन्दाखेरि अब त्यो स्ट्राटेजी जस्तै त हो नि, हामी जुन यो प्रमोसन गरेर हिँड्छौँ त्यो कुराले नै त अब सक्सेस भन्नाले मान्छेहरूमा पुऱ्याउने हो नि त। अब जस्तो हामी होर्डिङ बोर्डहरूमा जस्तै खानेकुराहरूको ड्रिङ्क्सहरू, कोल्ड ड्रिङ्क्सहरूको एडहरू देख्छौँ नि, त्यो मेन्टल त्यो उपार्दो रहेछ क्या भनौँ न एक खालको। अब कोल्ड ड्रिङ्क्स खान मन लाग्यो, पसल गयो, के खाने भन्दाखेरि उसले बाटोमा बोर्डमा जे देखाएको छ त्यही नै माग्छ क्या, पसलमा गएर त्यही नै खाम भन्छ। मोमो देख्यो भने मोमो र समथिङ केही कोल्ड ड्रिङ्क्स छ भने उसले त्यही माग्ने हो क्या। अनि प्रमोसन गर्न जरुरी छ। अब प्रमोसन जति गऱ्यो अब मान्छेहरूमा जति पुग्यो त्यति नै हामीहरूलाई फाइदा हो। र अब त्यो प्रमोसन चाहे अब म्युजिक भिडियोबाट होस्, चाहे हामीहरूले यसरी इन्टरभ्यू फेस गरेर होस् अथवा पोस्टर टालेर होस्, एट the and अडियन्ससम्म पुग्नु पऱ्यो र अडियन्सलाई थाहा हुनु पऱ्यो कि हाम्रो मुग्लान पुस 10 गते आउँदैछ।
कसरी जोड्नुभयो स्मारिका चाहिँ मुग्लान टिमसँग? अब नयाँ सबैजना नयाँ हुनुहुन्छ टिम नै होइन, अनि त्यो तपाईँको एक खालको लोकप्रियता अलरेडी नै छ नि त, त्यो हिसाबले पनि सुरुमा डेब्यू गर्दाखेरि चाहिँ खत्रै प्रोजेक्ट होस् है भन्ने चाहिँ अब हाम्रो मनमा त्यो अलिकति हामी लालायत पनि हुन्छौँ, राम्रो खत्रै ठुलै प्रोजेक्ट हुन, त्यो चलचित्र राम्रो होला तर हामीले टिमको नयाँको हिसाबले चाहिँ तपाईँले कसरी कन्भिन्स हुनुभयो यसको लागि?
म त त्यस्तो केही सोच्दिनँ होइन, म त्यो मलाई थाहा पनि पाउँदिनँ कुन के हो, कुन ठुलो कुन सानो, म थाहा नै पाउँदिनँ होइन। मलाई फोन गर्नुभयो अनि म त गएँ, अनि मलाई त अब हिरो को हो भनेर सोधेँ, अनि उहाँ भन्नुभयो, अनि फोन गरेँ उहाँलाई, अनि राम्रो छ भन्नुभयो, अनि अब होला नि त भने, अब उहाँ त गएर नि त, अनि त्यो पछाडि हुन्छ भने, अनि भइगयो त्यति हो। अन्त सुटिङ, अन्त अनि पैसा पनि कुरा हो,
ए पैसा पनि पाउनुभयो? कति कति पाउनुभयो? पारिश्रमिक खुलाउनु मिल्छ?
त्यो भन्नु हुँदैन किनकि मेरो फर्स्ट मुभी हो, म धेरै एक्सपेक्टेसन पनि राख्दिनँ, राखेको पनि थिइनँ र पनि दिनुभयो उहाँहरूले।
धन्न दिनुभयो, उल्टो माग्नुहुन्छ कि लागिरहेको थियो
उहाँ तपाईँको यही च्यानलबाट हो सोध्नु कति दिनुभयो होइन, भन्नु हुँदैन अरे, तर ठिकै दिनुभयो।
भनेर सिकाएर पठाउनु भएको छ।
मेरो 10 दिनको त थियो सेड्युल
ला 10 दिनमै सकियो तपाईँको?
होइन हौ, अनि अरू पनि क्यारेक्टर हुनुहुन्छ नि त,
हुन्छ त नि, जे होस् अब चलचित्र अब एक महिना जति सुरु हुँदाखेरि तपाईँको चाहिँ 10 दिनमै सक्यो।
होइन ग्याप ग्याप हुँदाखेरि दिन चाहिँ 10 हो, महिना त एक महिना भयो नि।
रमाइलो हुँदो रहेछ स्मारिका।
रमाइलो त के रमाइलो,
त्यो इन्सिडेन्टहरू केही छ सुटिङको बेलामा चाहिँ त्यो बिर्सनै नसक्ने अथवा मेमोरेबल भनौँ न, रमाइलो नरमाइलो प्रिय अप्रिय घटनाहरू सुटिङको क्रममा प्रभातजीले दुःख दिनुभएका कुराहरू?
रमाइलै। उहाँ त्यस्तो दुःख दिने खालको त हुनुहुन्न, उहाँ त सुखै दिनुहुन्छ भन्न खोजेको हो। त्यस्तो त्यस्तो त्यो दुःख दिने सुख दिने त हुनुहुन्न।
मग्न आउँदा चाहिँ दुःख भयो तिमीलाई कि होइन सेटमा?
उहाँको कार छ नि त, अनि उहाँको कार हुँदाखेरि राम्रो हुन्थ्यो,
लौ
आमामा निलो रङको कार छ नि त उहाँको।
अनि आउन जान सजिलो हुन्थ्यो नि त। अनि
ए
इनड्राइभ बनाएर छोडिदिनु भयो लास्टमा।
होइन सुखको कुरा भनेको, अब दुःखको कुरा चाहिँ उहाँको कार नहुँदा भन्नु त्यो त अलिक मिल्दैन है।
ए बल्ल बुझिरहेको छु। ए
दुःख अब पानी थियो, ए पानी अरे चिसो थियो, सबै बिमारी हुनुहुन्थ्यो, म पनि बिमारी भएँ र पनि उठाइहाल्नुहुन्थ्यो बिहान बिहानै, त्यही त हो, उठ्नै पऱ्यो फेरि फिल्म हो, म्युजिक भिडियो होइन होइन त्यसो।
चिसो पानी,
अनि त्यही भएर राम्रो भयो, रमाइलो भयो, फिल्म मजै आउँदो रहेछ।
र प्रभातजीको चाहिँ अब योभन्दा पहिला पनि चलचित्रमा एक्सपिरियन्स छ तपाईँको, तर पनि अब तपाईँले नै काँधमा लिनुभएको चलचित्र भनौँ न, अहिले त तपाईँको हातमा छ यो चलचित्र, कतिसम्म चल्छ, प्रभातजीको नामले पनि कतिसम्म चल्छ भन्ने कुराहरू पनि हुन्छ, कतिपय चाहिँ कलाकारको नामले पनि फिल्म चल्ने पनि देखिरहेका हुन्छौँ होइन। अब तपाईँलाई चाहिँ यो फिल्मले चाहिँ तपाईँको करियरमा के इट्टा थप्ने काम गर्छ गर्दैन त्यस्तो केही लाग्छ?
अब काम पाइरहनु, एक खालको एक्सपिरियन्स पाइरहनु, सबैतिर भनौँ न आफ्नो फेस गरिरहनु भने त राम्रो कुरा नै हो। जुन कुरा त्यो अब कलाकारको काँधमा हुन्छ भन्ने त्यो कुरा आजभोलि चाहिँ
लागु खासै हुँदैन, तर पनि केही पर्सेन्ट चाहिँ हुन्छ सायद।
लागु हुँदैन जस्तो लाग्छ, केही पर्सेन्ट त होला। जुन पहिला अब भनौँ जब गोल्डन एज थियो हाम्रो फिल्म इन्डस्ट्रीको, अब राजेश दाईहरू हुँदाखेरिको त्यो बेलामा चाहिँ टाउको देखाए पनि पुग्थ्यो।
हो, टाउको देखाएपछि पुग्थ्यो।
अहिलेको स्थितिमा चाहिँ मलाई लाग्छ स्क्रिप्ट मेकिङ त्यो कुराले चाहिँ बढी म्याटर गर्छ। जुन अहिले हेरौँ न फिल्महरू जति पनि अहिले एक खालको चलिरहेको छ सक्सेस फिल्महरूको हेर्ने हो भने त्यस्तो सुपर कास्ट भन्ने कोही पनि हुनुहुन्न, तर पनि फिल्म कथाले धानेको छ, अडियन्सले मन पराइदिनु भएको छ र हाम्रो फिल्म पनि त्यही बेसिसमा छ। हाम्रो फिल्मको मूल के अरे सोल भनेको नै हाम्रो स्क्रिप्ट हो। स्क्रिप्ट राम्रो छ, त्यसमा अब धेरै जस्ता कलाकारहरू भनौँ न त्यस्तो रिनोन भन्दा पनि के भन्नु नयाँ फेसहरू धेरै छन्, जस्तो स्मारिका म जस्तो, शिवान्सी छ, श्री शिवान्सी, अनि सिनेमेटोग्राफर दाईको पनि हाम्रो सायद पहिलो चलचित्र नै होला होइन, अजय सरको हो कि क्या हो सायद भनौँ न, जस सबैजनाको नयाँ नयाँ नै छ, तर त्यही हो मेकिङ हाम्रो मेहनत सबैको छ।
खै
अब त्यो हुँदा चाहिँ आशा चाहिँ छ एक खालको भनौँ न नयाँ टेस्ट आउँछ कि फिल्म इन्डस्ट्रीमा भनेर।
र मुग्लान त अब अलरेडी पनि चर्चा पाइसकेको चलचित्र, धेरै पुरानो चलचित्र होइन, नामले पनि मान्छेहरूलाई कन्फ्युज गरिरहेको छ कि मुग्लान आउँदैछ भन्दाखेरि चाहिँ त्यसकै पार्ट 2 आउँदैछ कि के भन्ने, त्यही मेकर हो कि भन्ने पनि मान्छेलाई त्यो प्रभाव परिरहेको छ। अनि अब पुरानो फिल्मसँग कम्पेयर पनि गरिन्छ यो चलचित्रलाई पक्कै पनि, मेकिङको हिसाबले पनि, एक्टिङको हिसाबले पनि होइन। त्यो हुँदाखेरि चाहिँ डर पनि छ कता कता।
डर त अभियसली भइहाल्छ। अब त्यो मुग्लान भनेको त पहिलाको त्यसको गीतहरू, त्यो फिल्म नहेरेको मान्छे त को नै थियो होला र।
त्यही त हो। हेर्नुभयो तपाईँले?
मैले अहिले पनि मजाले चाहिँ पुरै
भर्खरै नहेर्नु भएको मान्छे हुनुहुन्न भन्दै हुनुहुन्थ्यो, आफूले हेर्नु भएको छैन अरे हौ।
होइन भन्न खोजे त्यो मुग्लानको गीतहरू भयो, त्यो क्लिप्सहरू युट्युबमा कता कता हेरेको अन्त त्यो फुल लेन्थ हेरेको थियो भने पनि अलिक पहिला हेरेको थियो होला, त्यसरी अहिले मैले हेरेको छैन। यस्तो भयो। अब म तराईमा उता कैलाली अब घर होइन, अब त्यतातिर हाम्रो फिल्म हलै थिएन कि, अनि फिल्म हल जाने त्यो एक खालको मेरो उसमा चाहिँ त्यस्तो कल्चर थिएन भनौँ न।
युट्युबमा थियो है,
त्यो बेला कहाँ युट्युब हुनु,
मैले त युट्युबमै हेरेको।
म त्यसपछि इन्डिया गएँ नि त पढ्नलाई। अब म त्यतातिर कतै भुलियो होला, आफ्नो पढाइमा भुलियो होला यता होइन।
ल ल छोडिदिनु, मैले त हेरेको छु
माया भने थियो नेपाली फिल्महरू जे जति एभाइलेबल युट्युबमा आउँथ्यो अब सबै हेरिन्थ्यो, फलो गरिन्थ्यो। त्यसपछिका जब म भनौँ न बच्चा हुँदा त बच्चाकै दिमाग हुन्छ नि त, बच्चामा हेर्ने जे मनपर्छ त्यो गरिन्थ्यो। जब एक खालको अलिकति मेच्योर्ड भयो, फिल्मतिर प्यासन बढ्न थाल्यो, त्यो जब फलो गर्न थालेँ त्यतिखेर चाहिँ नेपाली फिल्म मैले मजाले हेरेको, जब बुझ्ने भए हेरेको भनेको के अरे हाम्रो यो के अरे सौगात दाइहरूको के अरे ऊ के कस्तो मुखमा नाम आएन फिल्म के त्यो के लुट के लुट हेरेको मैले।
फिल्म लुट।
त्यो बेलादेखि चाहिँ एक खालको फलो गर्न थालेँ भनौँ न।
र अहिले नेपाली चलचित्र एकदमै राम्रो भइरहेछ, फर्स्ट आइरहेछ होइन, त्यही माहौलमा हुनुहुन्छ तपाईँहरू पनि। अहिले त फेरि चलचित्रहरू ब्याक टु ब्याक हिट पनि भइरहेछन् पछिल्लो समय। अब आशा छ मुग्लानले पनि राम्रै व्यापार गर्नेछ भनेर। तपाईँको प्रभातजीलाई चाहिँ राम्रो गीत पनि गाउनुहुँदो रहेछ सुनेको थिएँ मैले, is this true? स्मारिकाजीले नै भन्नुभएको हो सपनामा आएर।
मैले
त्योभन्दा त मै राम्रो गाउँछु हौ भन्छ अहिले।
त्यही त, त्यही होइन, मैले त भनिनँ होला, खै तपाईँले मलाई गाउनु त भएको छैन, गाउनु त
होइन यस्तो हो, अब एक्टर भइसकेपछि त्यो पहिलेदेखि दिमागमा थियो क्या एक्टर, त्यो हुन्छ नि jack of all master of none भने जस्तो कि सबै कुरा चाहिँ थाहा चाहिँ हुनुपर्छ भन्ने हुँदाखेरि अब म्युजिकल इन्स्ट्रुमेन्टहरू जति सकिन्छ, जस्तो
सबै त्यही मैले सुनेको थिएँ तपाईँले राम्रो गाउनुहुन्छ।
गिटार
हाँ चाहिँ गरिरहनु भएको हुन्छ, अरू चाहिँ थाहा छैन।
त्यो रियाज गरेर भोकलको गिटार बजाइन्थ्यो, स्पोर्ट्सहरू जे जति आउँछ गरिन्थ्यो, डान्सहरू त्यो सबै कुरा आफूले ट्राई गरिन्थ्यो सकेसम्म।
ए हो,
त्यही हो अलिअलि।
मुग्लानको गीत सुनाउनु प्रभातजी, दुवैजनाबाट।
होइन, उहाँ एकदम राम्रो सिङ्गर हो।
पिन्टु ए उसको निकनेम मैले अघि भर्खर थाहा पाएको।
निक्ने होइन क्या, तपाईँलाई छुट्टै भन्छु, अहिले नबोल्नु न त्यो कुरामा, त्यो फेरि त्यो होइन क्या, नभन्नु न हौ।
हामी अघि रेस्टुरेन्ट गएको थियौँ खाजा खानलाई, अनि त्यहाँ जस्ट त्यहाँ एउटा त्यो पप्पी छ क्या, त्यो मैले लिएर आएको, उसको नाम चाहिँ पुन्टे हो क्या। अनि मैले पुन्टे भनेको, अँ त्यो त मेरो नाम हो भन्दै थियो कि उसले।
होइन, मलाई कोही माया गर्ने मान्छेले भन्नुहुन्थ्यो मेरो आफन्त पुन
ए पिन्टु,
पुन्टे माया गर्ने मान्छेले बुझ्नु है मिलाएर।
ए
र अहिले ठ्याक्कै गीतको पनि त्यही भएर
ए पुन्टे पुन्टे पिआर, ए पिन्टु, ए पिन्टु पिआर, त्यही त गीत
पिन्टु पियार, पुन्टे पियारो भन्नुपर्ने रहेछ। ल उहाँको लागि थोरै पुन्टे पियारी भनेर गाइदिनुहोस् न।
कस्तो गीत गाउने भनेर अप्ठ्यारो उ पो लागेर।
गाइदिनु न, के भयो, तपाईँ राम्रो गाउनुहुन्छ, सिङ्गर हो तपाईँ, हुन नसकेको गाउनु।
हाम्रो
तिमी पनि गाउन त सँगै गाउन।
मेरो त बिचरा
उहाँले पछाडि पछाडि थपिदिनुहुन्छ, हजुरले सुरु गर्नुहोस्।
म गर्छु, म ब्याकग्राउन्ड म्युजिक दिन्छु।
भन्दिनँ म सुनिदिन्छु, भन्दिनँ म जुन दिन्छु, भन्दिनँ म सुनिदिन्छु, भन्दिनँ म जुन दिन्छु, तिमी मेरी पुन्टे पियारी, म त दिलमै थुनिदिन्छु। किन हाँसेको?
गाउन सकेको राम्रो आएर।
उहाँको गीत मिलिरहेको छ, तपाईँको थप्पडी चाहिँ मिलेन के?
ए सरी, अनि
अनि यति नै हो।
एकदमै यो पुन्टे नै भन्नु, पिन्टु पियारी तपाईँहरूलाई म एउटा सानो च्यालेन्ज होइन, यो एक्सप्रेसन चेक भन्ने एउटा सेगमेन्ट छ हामीसँग, जहाँ चाहिँ तपाईँहरूले एउटा डायलगलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एक्सप्रेसनमा देखाउनु पर्ने हुन्छ।
पिन्टु पियारी,
भन्दिनँ म सुनिदिन्छु, भन्दिनँ म जुन दिन्छु, तिमी मेरी पिन्टु पियारी, म त दिलमै थुनिदिन्छु।
यति लामो अलि छोटो दिनु न।
यसलाई ल तिमी मेरी पिन्टु पियारी, म त दिलमै थुनिदिन्छुलाई तपाईँले एकदमै स्याड भर्सनमा भन्नु पर्यो।
ल पहिला उहाँबाट जाऊँ न,
हजुरबाट त उहाँबाट गीत सुनिसक्यौँ नि त, लेडिज फर्स्ट।
लेडिज फर्स्ट।
कता हेरेर भन्नु, कुन तिनतिर छ, कुन कुन
एउटा यो, एउटा म, जसलाई हेर्नु भए पनि हुन्छ।
यस्तो कुन हो? ल के स्याड हुनु? स्याड त म एकछिनमै भइहाल्छु, के गर्नुपर्ने अरे?
गुवा गुवा रोएर तिमी
गुवा गुवा त रुन्न।
मेरी पिन्टु पियारी, म त दिलमै थुनिदिन्छु।
अनि ल
एक्सप्रेसन देऊ ल। लिपसिङ नगरिकन है त,
त्यो पुरै डायलग भन्नुभयो भने चाहिँ फेरि सुहाउँछ है, भन्दिनँ मबाट।
लिपसिङ गरेर। ए ओके, डाइलग होइन, म त ए ओके,
अनि कसरी भन्ने त अन्त त्यसै त।
त्यो त पहिला उहाँलाई भनौँ न, अनि म सिक्छु नि त, उहाँ त सिनियर हो जे भए पनि।
होइन होइन, म बुझिरहेको छु ल।
अनि म थाहा पाउँदिनँ,
यो डायलगलाई एक्सप्रेसन सहित देखाउनु पर्छ स्याडमा, भन्दिनँ मबाटै छ,
कस्तो लाज लाग्छ नि त। अनि कस्तो अहिले यो क्यामेरादेखि बाहिर भएको म अघि गरिसक्थेँ कि, कस्तो लाज लाग्छ क्या।
ल ल ल
भन्दिनँ मबाट है। ल ल, come on, you can do it.
सक्छु कि म नर्मल हो मेरो लागि, र पनि के आँटै नआएको। ल एकछिन नहाँस्नु है, के भयो अरे गीत चाहिँ मेरै गीत होइन।
भन्दिनँ म,
ल रुँदै भन्नु, देखाउँ तपाईँलाई हाँसिसक्नु मन।
म हाँस्दिनँ ल।
हाँस्दैन।
ल मुख छोप्नु तपाईँ पनि।
ल
यत्रो सानो हुनुहुन्छ अनि ल
सबैजनाले मुख छोप्नु।
कसैले हेरेर सबले मुख छोप्यो ल, क्यामेरा मात्रै आउनु ल,
सबैजनाले मुख छोप्नु, म अनि गाउँछु।
हामीले हेरेको छैन। ल
सब क्यामेरा।
म अर्कै डायलग दिनु न अनि यो गीत त अनि कसरी गाउनु त, तपाईँ भन्नु न प्लिज। ल पहिला उहाँले भन्नुहुन्छ नि, उहाँको हेर्दै म गर्छु,
ल
ल, स्याड स्याड भएर प्रभातजीबाट
तपाईँभन्दा राम्रो। ल
भन्दिनँ म सुनिदिन्छु, भन्दिनँ म सुनिदिन्छु, तिमी मेरो पिन्टु पियारी, म त दिलमै थुनिदिन्छु, म त दिलमै थुनिदिन्छु।
आँसु नै त
रुँदै भनेको हो, खै त आँसु निकाल्न आँटिसक्नु।
आँसु ए ल, अब तिम्रो पालो मलाई जे आउँथ्यो त्यो गरेँ मैले तिमीलाई।
भन्दिनँ म सुनिदिन्छु, यसरी गर्नु न, त्यो त मलाई नै आइहाल्छ नि त्यसरी।
ल गर ल गर ल गर
भन्दिनँ म जुन, यसरी त मलाई नै आउँछ।
ल ल रुँदै भन ल।
भन्दिनँ म एकछिन भयो नि यसरी नि, तपाईँ जस्तै स्याड गर्नु। भन्दिनँ म जुन दिन्छु, आँसु बिक्सिन्न त।
ल रोएर
आमा मलाई त्यो अर्कै म तिमीलाई माया गर्छु भन्छु बरु, त्यो कस्तो अप्ठ्यारो भयो मलाई।
च्यालेन्ज, त्यही भएर त च्यालेन्ज भनेको।
Ready mood action.
भन्दिनँ म जुन दिन्छु, भन्दिनँ म सुन दिन्छु, तिमी मेरो हे आमा भयो, यति भयो।
तपाईँले गर्नु मुरु मेरो आँसु आइसक्यो।
मलाई यहाँ रातो भइसक्यो, मलाई लाज लाग्छ।
ल अब यही डायलगलाई प्रभातजीले एग्रेसिभ वेमा भन्नु पर्यो।
ओहो, आज त अडिसनै भयो त। एग्रेस तिमी गर नि त ल। उसले त भ्याट्टै छ यस्तो कुरा त, उसले त
ल
भन्दिनँ म सुनिदिन्छु, भन्दिनँ म जुन दिन्छु, तिमी मेरो पिन्टु म त दिलमै थुनिदिन्छु।
रिसाउ ऊ पियारी त्यसले थुनिदिन्छ। ला
अश्लील शब्द फुस्केन
के थियो त्यसमा असली?
धन्न धन्न गाली गरेन तिमीले।
ल आइसक्यो, भइसक्यो।
प्रभातजीको।
भन्दिनँ म जुन दिन्छु, भन्दिनँ म सुनिदिन्छु, तिमी मेरो पिन्टु पियारी, म त दिलमै थुनिदिन्छु।
वाह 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 वाह। ल अब सेम डायलग कमेडी वेमा, फन्नी वेमा।
तपाईँ हो,
ए म रेडी भइरहेको छु कि भन्दा
म तपाईँलाई हेरिरहेको छु त्यही भएर
कमेडीमा। भन्दिनँ म सुनिदिन्छु, भन्दिनँ म चुनिदिन्छु, तिमी मेरो पिन्टु पियारी, म त दिलमै तिम्रो पालि।
भइसक्यो।
अँ
यो त फनी भन्दा पनि
यो त लाफिङ वे भयो त अनि।
होइन, भर्खरै उता पाटनबाट निस्किन पाएको।
भन्दिनँ म जुन दिन्छु, त्यसरी हाँस्दै भन्ने हो कमेडी भनेको।
ल तिम्रो पालि ल।
फन्नी वेमा।
भन्दिनँ म दिन्छु, भन्दिनँ म सुनिदिन्छु, तिमी मेरो पिन्टु प्यारी, यो पो त फन्नी त।
दर्शकबिन, दुईजना पाटनदेखि भर्खरै रिहा भएर आएका दुई युवा युवतीहरूले आज
हामी युना डिजिटलमा देख्न सक्छौँ।
अन्त यो हाम्रो एक्टिङ भनौँ न सिक्दाखेरि पढ्दाखेरि अब अडिसन दिँदाखेरि यो प्र्याक्टिस गर्छौँ कि हामीले एउटै डाइलगलाई चाहिँ डिफ्रेन्ट इमोसन्समा बोल्नलाई, त्यो खालको त्यस्तै फिल भयो मलाई।
हो, मैले त्यही सिकाएको तपाईँहरूलाई।
ठिक छ, रिकल भयो आज। अब जेस
मलाई कस्तो लाज लाग्छ हौ, म यसरी गर भन्ने बित्तिकै गर्ने भनेको म चाहिँ एक्सनमा गर्छु होइन, तर त्यो यसरी चाहिँ खोइ त्यो बानी नभएर कि किन हो, त्यही भएर मेरो फर्स्ट फिल्म हो होइन खासमा। तर त्यो मलाई बानी छैन क्या यसरी। अब म यो हजुरले त फिल्टरहरू गर्नुभयो नि त,
होइन, यस्तो हो कि तिमी प्रोफेसनल हो। उसले हिजो भर्खर मैले एउटा टेक्स्ट हेरेर आएको थिएँ कि उसलाई के प्रोजेक्ट आएको थियो अनि के काम गर भन्यो, अनि उसको मेसेज सिधै के गएको थियो भन्दाखेरि okay I will proceed it with it तर आफ्टर the payment. भनेपछि उसलाई पैसा आयो भने बल्ल उसले काम गर्छ, नत्र गर्दैन।
Money minded.
Money no money minded दिँदैन नि त।
तिम्रो काम हो नि त होइन।
ए हो, मैले पनि एक्सपिरियन्स गरेको छु।
मैले गरेको छु भने उनीहरूबाट पनि त म एक्सपेक्ट गर्छु नि त, मेरो ट्यालेन्टको पनि त भ्यालु हुनु पऱ्यो नि।
हो, त्यस्तो भएको छ स्मारिका, तपाईँले म्युजिक भिडियोहरू गर्दाखेरि चाहिँ पेमेन्टै नपाएको?
ए
म्युजिक भिडियो होइन, तर त्यही भएको छ, त्यही भएर सुरुमा पैसा लिएर चाहिँ म्युजिक भिडियोमा त हामी सुटिङ सकेरै लिन्छौँ, किनभने चिनेकै हुन्छ, चिनेकै डिरेक्टरहरूबाट हुन्छ। उहाँहरूले एडभान्स दिन्छु भन्दा पनि म लिन्न, त्यस्तो कुरामा चाहिँ म लिन्न।
केमा भएको छ त्यस्तो?
म हजुर
मुगलानमा त होइन?
मुगलानमा त किस्ता किस्ता हुन्छ नि त फिल्ममा त, के भन्दैनन् हौ यो होइन, जस फिल्ममा छुट्टै हुन्छ, म्युजिक भिडियोमा त एक दिनको त हुन्छ अनि दिइहाल्नुहुन्छ पैसा, तर कसैले दिनुहुन्न।
त्यो दुःख लागेछ आफूले, एकदमै दुःख मेहनतले काम गर्यो, प्रमोसन गर्यो, प्रमोसन पनि गर्नु पर्यो नि त होइन?
कसले गर्छ पैसा नदिकन? गीत रिलिज हुँदैन नि त, पैसा दिएर मात्रै, पैसा पहिला दिनुहुन्छ अनि मात्रै हामी सेयर गर्छौँ क्या, अनि उपाय नै हुँदैन पैसा लिने माग्ने, अनि लाज हुन्छ नि त।
भरे पैसै आएछन्।
मागेको मागै गर्छु र पनि म त गीत रिलिज हुनुभन्दा अगाडिसम्म त दिनुहुन्छ।
तपाईँहरूले मुगलानको प्रमोसनमा पनि त्यति धेरै ध्यान दिनु भएन, गीतहरू खासै सेयर गर्नु भएन, टिकटकमा त्यस्तो प्रायोरिटी दिनु भएन भनेर पनि कता कता देखिरहेको थिएँ क्लिपहरू कि त्यो कसैले भिडियो बनाउनु भएको थियो सायद, यता नि पेमेन्टको प्रब्लम त होइन?
मैले बनाइनँ अरे, कसले भनेको ल्याउनु त, म त फेरि त्यत्रो बनाएको छु है, दिनमा 3वटा हालिरहेको छु अहिले। हो यसो कोही चाहिँ हुन्छन् कि त्यो चित्त नबुझाउने क्या, अब त्यो चित्त बुझाउनु भएन होला कि, तर बनाएको छु है मैले, हेर्नु न नभए तपाईँ अहिले खोलेर हेर्नु त नि, हिजो पनि हामीले बनाएको है, हाम्रो फिल्म आउँदैछ भनेर कति भनेको छु।
यस्तो यस्तो हुन्छ हौ, त्यो हामीले पनि अरू म्युजिक भिडियो गर्दा पनि भोगिरहेको कुराहरू कस्तो हुन्छ भन्दाखेरि जब कुनै प्रोजेक्ट गर्छौँ, कुनै गीत चल्छ नि, त्यो चलेपछि चाहिँ नोटिस हुन्छ। जब नोटिस हुँदैन नि त्यो हामीले अब जता सेयर गरौँ जे जति गरौँ त्यो उनीहरूले देखिँदैन कि त्यो कुरा चाहिँ काम मतलब आफ्नो तर्फबाट त्यो लगाएको एफर्ट देखिँदैन कि। चल्यो भने चाहिँ मान्छेले देख्ने, चलेन भने देख्दैनन् भन्ने कुरा हो। हाम्रो गीत राम्रै गएको छ, ठिकठाकै गएको छ, अनि त्यो हुँदा चाहिँ सायद कसैले भन्यो होला एक खालको भ्युज आएन भन्नुभयो होला, त्यसलाई अब इन्डाइरेक्टली रूपमा भार त्यही तपाईँले अघि भने जस्तो एक्टरहरूलाई पर्छ भने जस्तो पऱ्यो, हामीलाई चाहिँ पऱ्यो होला।
थिएन भने त अहिले किन आउनु यहाँ, त्यत्रो कुदेको कुदैछौँ होइन।
अहिले त त्यही माथि स्मारिकाजीको त महोत्सवहरूको समय होला,
म महोत्सवमा जान्न नि,
प्रोग्रामहरूको यस्तो केही इभेन्टहरूको टाइम हो अहिले त।
केही छैन, म त्यस्तो इभेन्ट त गर्दिनँ, म त म्युजिक भिडियो मात्रै गर्छु।
ओके।
मेरो म्युजिक भिडियोको चाहिँ टाइम थियो, अब त्यो चाहिँ अब
हो त्यो चाहिँ हो, उसले धेरै प्रोजेक्टहरू छोडेको चाहिँ छ अहिले प्रमोसनको लागि।
अनि छोडी छोडी गरेको छु, अनि के गर्दा पनि जस दिँदा त टेन्सनै हुन्छ नि त, चित्त त म दुखाउँदिनँ हेर्नु, तर नराम्रो चाहिँ लाग्छ, तर एकछिन नराम्रो लाग्ने, एकछिन बिर्सिहाल्छु।
चित्त दुख्छ। एकछिन पेमेन्ट पाएपछि सब बिर्सिनुहुन्छ उहाँले। र अब अहिले चलचित्रमा हिरोइनी भनेर चिनिरहँदाखेरि आफ्नो रोल मोडल हुन्छ नि, यो एक्ट्रेस जस्तै बन्न मन छ, उहाँले जस्तै अभिनय गर्न मन छ भनेर चाहिँ कसैलाई अडोर गर्नुहुन्छ तपाईँ?
होइन, मलाई त सबै हिरोइनहरू मनपर्छ होइन, जो हेरे पनि यतिको भए पनि हुन्थ्यो, योभन्दा झन् जुन हेरे पनि त्यस्तो त लागिहाल्छ नि, अब सबै मनपर्छ मलाई त।
थोरै स्याड हुनुभयो तपाईँ स्मारिकाजी यो प्रमोसनको कुराले कि तपाईँलाई त्यस्तो देखेँ मैले फिल गरेँ अलिकति अनफ्रेस होइन, अलिकति त्यो मुड चेन्ज भयो कि उहाँको जस्तो?
म प्रमोसनको कुराले होइन, अहिले फेरि हाँसिहाल्छु एकछिनमा।
अहिले निकाल्छ पख्लास भन्दैछ।
कसले भनेको त्यो भन्नु है मलाई।
अहिले उहाँले मलाई के भन्छ अरे अफ क्यामेरा पिट्नेवाला हुनुहुन्छ कि जस्तो लागिरहेछ
तपाईँलाई त कुट्दिनँ
भन्ने मान्छेहरूले।
म, होइन म त कुट्दिनँ।
ओके, हामीसँग एउटा सेगमेन्ट छ उल्टो पुल्टो भन्ने होइन। तपाईँहरूलाई चाहिँ म केही प्रश्न गर्नेछु जसको चाहिँ जवाफ तपाईँहरूले एकदमै क्विक अनि उल्टो जवाफ दिनुपर्नेछ है त। स्मारिकाजीबाट सुरु गरौँ।
उल्टो चाहिँ दिनु
एकदमै क्विक है, तर सोचेर दिन पाउनु भएन।
ल, उल्टो होइन न ल।
ल, अनमोल केसीको तिनवटा चलचित्र।
मुग्लान अनि पर्खी बसे, the flashback, के एउटै हो।
ओ, प्रभातजीलाई प्रकाश सपुतले गाउनुभएको तिनवटा फेमस सङ।
सिरमा सिरबन्दी अनि ओहोनी अनि झलीको।
स्मारिकाजीलाई केपी ओली कुन देशको प्रधानमन्त्री हुनुहुन्छ?
क्यानाडाको पार्टी।
रवि लामिछाने कुन पार्टीको अध्यक्ष हुनुहुन्छ?
पार्टी कतिवटा हो, के के हुन्?
एमालेको।
ए हो, एमालेको।
भाइरल हुनेवाला छ। प्रताप दासको तिनवटा गीत।
पिन्टु बिहारी भन्नु नि,
पिन्टु पियारी
त्यो त हो नै, भन्न किन परेर,
होइन, पिन्टु पियारी होइन,
त्यही भएर त भनिरहेको, उल्टो गरिरहेको छौँ हामीले।
अर्को चाहिँ हो पिन्टु पियारी। अनि फेरि त्यो कस्तो छ नाम एउटै एउटै शब्द कुनै कुनै चाहिँ मिल्न जाँदो रहेछ क्या, जस्तो पिन्टु बिहारी अनि हिरोइन चाहिँ चट्ट परेर अनि
आफ्नै गीत प्रमोसन गर्दै मेरो गीत भन्दैन न, ऊ आफ्नै छ क्या उहाँको खालि।
कन्या राशि।
नेपालमा कतिवटा जिल्ला छन्?
तिनवटा उल्टो भन्नु भनेको छ है फेरि यो टिकटकमा काटेर के हो, उल्टो उल्टो उल्टो।
ओ यति चाहिँ काटिन्छ फेरि, उल्टो भन्नुभएको छ है भनेको चाहिँ काटिसक्छु। ओके, तपाईँ कुन देशको नागरिक हुनुहुन्छ?
म युएसको, युएस
तपाईँलाई गर्न मन नलागेको तिनवटा फिल्म, मतलब कुनै फिल्म चलिसकेको तर तपाईँलाई गर्न मन नलागेको?
जेरी अन टप अनि
सारङ्गी
होइन जेरी अन टप अनि कुमारी अनि
कुमारी।
रिलिज चाहिँ भएको छैन क्या है, रिलिज भएको भन्नु पऱ्यो। जेरी अन टप कुन चाहिँ हो अरू, खै के के हो? ल पूर्णबहादुरको सारङ्गी अनि परान।
परान।
कस्तो यार सोच्नै गाह्रो भयो त। खासमा रोमान्टिक फिल्महरूको नाम गरेर थिएँ, दिमागमै नआइरहेको।
ओके, यति नै रहेछ।
ए अब यो भाइरल हुन्छ है,
ओके, होइन बिचमा भनिरहनु भएको छ उल्टो पुल्टो सेगमेन्ट भनेर आउँछ, अब त्यो बाहेक त्यो कुरालाई काटेर हाल्नु हुन्छ भने त के भएर।
हामी त हाल्दैनौँ, अब कसले पो हाल्छ।
स्मारिकालाई कहिलेकाहीँ कि यो ट्रिगर गर्छ सोसियल मिडियाको कमेन्ट्सहरूले, हुन्छ नि विभिन्न सानो कुराहरूमा पनि ठुलो ठुलो गाली खाइन्छ कि तिन पुस्तालाई पुग्नेसम्मका गाली स्मारिकाले अहिले त फेस गर्नु भएको छैन कुनै जमानामा चाहिँ, अब तपाईँले पनि फेस गरेर आउनुभएको होइन, यस्तो यस्तो सानो सानो कुरामा चरित्रमै गएर औँला उठाइ नै हाल्ने जजमेन्टल सोसाइटी
के त?
ट्रिगर गर्छ तपाईँलाई यो कुराहरूले?
अह त्यो मलाई चाहिँ के लाग्थ्यो भने उहाँहरूले मलाई थाहा छ नि त म कस्तो छु, मैले के गरेँ, मैले कसरी आएँ, म कसरी हिँडिरहेको छु, त्यो मलाई थाहा छ क्या। अनि त्यो अरूले जे पाए भन्दैमा म जे पाए हुन्न क्या। अनि अरूले भन्थ्यो नि म हाँस्थेँ। अब सुरु सुरुमा चाहिँ हुन्थ्यो होइन, नराम्रो लाग्थ्यो, तर मलाई थाहा थियो यस्तो होइन, मेरो बाबा मम्मीलाई थाहा छ, मेरो बहिनीलाई थाहा छ, मेरो परिवारलाई थाहा छ, मेरो जो क्लोज छ मसँग उहाँहरूलाई चिन्नुहुन्छ मलाई, जसले मलाई चिनेको छ उहाँहरूलाई थाहा छ म कस्तो छु। उहाँहरूले जस्तो आएर कमेन्टमा भन्दैमा म त्यस्तो हुन्न। त्यही भएर अहिले त मैले हेर्नै छोडिसकेँ होइन। त्यो हेरेर टाउको दुखाएर पनि केही फाइदा छैन भन्ने कुरा थाहा भइसक्यो। तर त्यतिखेर चाहिँ अलिअलि त हुन्थ्यो, अनि पछि आफैलाई बुझाउँदै बुझाउँदै अनि अहिले त नर्मल लाग्छ। अहिले म हेर्दै हेर्दिनँ।
र स्मारिकाको कुरामा पनि अब तपाईँहरू दुवैजना कलाकारितामा हुनुहुन्थ्यो, अहिले उहाँ चाहिँ अब इन्डिया हुनुहुन्छ, आफ्नो पारिवारिक जीवन खुसी साथ बिताइरहनु भएको छ भनौँ होइन, परिवारवाला भिडियोहरू पनि उहाँको व्यापक आइरहेछ। तर पनि उहाँमा पनि एउटा आरोप लागेको छ, तपाईँ दिदी भएको हिसाबले सोधेँ, अब पैसा देखेर गयो होइन, अथवा कलाकारिता नै छोडिदियो, परिवारले गर्न दिएन जस्ता आरोपहरू पनि उहाँलाई छ।
होइन, उसलाई खासमा भन्नुपर्दा सुरुदेखि नै इन्ट्रेस्ट भएको चाहिँ यो फिल्डमा म हो होइन। ऊ चाहिँ मेरै लागि आएकी हो पहिल्यैदेखि। ऊ त्यस्तो इन्ट्रेस्ट दिएर उसलाई चाहिँ ऊ चाहिँ आफ्नो स्किनको आफ्नो लास्टै केयर गर्ने मान्छे हो कि पहिल्यैदेखि। अनि उसले पहिला यहीँ हुँदा पनि ज्वाइँलाई नभेटिकन पनि घाममा गर्ने आउटडोर सुटिङ छ भने मलाई पठाइदिन्थे, ऊ इन्डोर गर्थेँ, बरु टिकटक लाइभमा बस्थेँ, त्यसो गर्थेँ क्या। ऊ एकदम आफूलाई चाहिँ केयर गर्ने मान्छे हो कि, म चाहिँ गरिदिन्थेँ। अनि ऊ मलाई इन्ट्रेस्ट पनि छैन भन्थेँ पहिल्यैदेखि। अनि नत्र अब जस्तै मलाई छोड इन्डस्ट्री भन्यो भने म सक्दिनँ। ऊ आफ्नो मनले छोडायो, उसलाई कसैले प्रेसर दिएर या केही गरेर छोडाएन। अनि ज्वाइँहरू अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, उहाँहरूको फ्यामिली बाबा र म खुद गएर गुजरात गएर हेरेर उहाँहरूको सबै फ्यामिलीसँग बसेर ज्वाइँहरूको बारेमा बुझेर सबै गरेर अनि कुरा अगाडि गरे।
गरिरहेको छ नि उसले होइन, त्यो भ्लगहरू छ नि उसको होइन।
आफै बनाउँछ उसले, गरिरहेछ।
भ्लगहरू चाहिँ गर्दा फ्यामिली भिडियोहरू उहाँको आइरहेछ, तर अब उहाँ नेपाली कलाकारिता क्षेत्रमै ब्याक हुन चाहनुभयो भने उहाँको फ्यामिलीबाट त्यस्तो नाइनास्तिक त पक्कै पनि हुँदैन होला।
ऊ आफै चाहन्न अनि के गर्नु अब। म कति भन्छु कति आउँछ उसलाई, अहिले पनि म्युजिक भिडियो बहिनी र तिमीलाई हालौँ न भन्दा हे म गर्दिनँ, अल्छी लाग्दो भन्छ।
अरू
उसलाई मतलबै छैन।
तपाईँ चाहिँ अब तपाईँले आफैले पनि भन्नुभयो नि त कलाकारिता मलाई छोड भन्यो भने चाहिँ म सक्दिनँ भनेर होइन, विगतका दिनहरूमा पनि सायद तपाईँले त्यो भोग्नुभयो होला जब तपाईँ भर्खरै कलाकारितामा आउनुभएको थियो, तपाईँको जीवनमा अप्स एन्ड डाउनहरू भयो होइन, केही आरोपहरू पनि मान्छेहरूले लगाउनु भयो। अहिले पनि तपाईँको जीवनमा कोही व्यक्ति आउन चाहनुभयो एकदमै माया गर्ने, एकदमै स्विट जली टाइपको, तर तपाईँ कलाकारिता छोड्नुपर्छ भन्नुभयो भने तपाईँ राजी हुनुहुन्छ कि नै?
म चाहिँ बुझ्ने मान्छेले त्यस्तो भन्दै भन्दैन एक त, किनकि जसले बुझेको हुन्छ नि, जसले यो भित्र के हुन्छ होइन, कति नराम्रो पनि हुन्छ तर सबै नराम्रो हुँदैन क्या। किनकि मैले देखेको इन्डस्ट्री म त्यस्तो नराम्रो देख्दिनँ क्या, किनकि मैले केही त्यस्तो अलिअलि त हुन्छ होइन, तर मैले त त्यस्तो केही पनि भोगिनँ, मलाई त्यो नराम्रो लाग्दैन होइन।
हरेक क्षेत्र नराम्रो छ।
अब उहाँहरूले अब जो आउनुहुन्छ उहाँले कतिको बुझ्नुहुन्छ भन्ने कुरा हो। त्यही माथि यस्तो हुन्छ, हामी केटी हो होइन, अब हाम्रो चल्ने सकिन आँटिसक्यो क्या मेरो त, त्यो पछिसम्म मै खै गर्छु कि गर्दिनँ त मलाई थाहा त छैन। त्यो सबै टाइम उयो यही हुन्जेल त हो अलिकति।
अलिकति रूप हुन्छ अब यो चौरी पर्न थालेपछि काम पाइँदैन बोटक्स गरेर।
अब कि त सुई सुई हान्नु पऱ्यो अनि त्यस्तो गर्नु पऱ्यो।
तपाईँले देख्नुभएको क्षेत्र, तपाईँले भोग्नुभएको क्षेत्र अब धेरै नै वर्ष भयो नि त, नराम्रो छैन हाम्रो क्षेत्र, र जति नराम्रो छ त्यो हरेक क्षेत्रमा नराम्रो छ, हाम्रो चाहिँ देखिन्छ अरूको देखिँदैन, त्यो फरक कुरा हुन्। तर पनि केही चाहिँ अलिकति बढी नै केटीहरूलाई डोमिनेट गर्ने कुराहरू, बायस्ड हुने कुराहरू छन्, हरेक क्षेत्रमा छन् होला सायद। तपाईँले कतिसम्मको नराम्रो देख्नु भएको छ यो रङ्गी चङ्गी दुनियाँमा?
देख्न त देख्छु नि, देखिन्छ, छन्, हुनुहुन्छ।
तपाईँले भोग्नु भएको छ स्मारिका त्यस्तो?
मैले मुखले अब चाहिँ कतिजनाले के के भन्नुहुन्थ्यो, तर मैले वास्तै गर्दिनँ थिएँ, म त त्यो नबुझे जस्तो गरिदिन्थेँ अनि म आफै पन्सिन्थेँ। भनेको ए अब त्यो भनेर पनि फाइदै छैन क्या, त्यो आफै नराम्रो हुने, म त भन्दिनँ केही पनि, राम्रो छ।
र आजको दिनमा पनि अब यो कुरा मलाई पनि अलिकति वियर्ड चाहिँ लाग्छ, तपाईँहरू दिदीबहिनीलाई चाहिँ मान्छेले छुट्याउन कन्फ्युज हुनुहुन्छ नि त कतिपयजना। र आजको दिनमा पनि स्मारिकालाई सोध्ने प्रश्न चाहिँ मैले फिल गरेको चाहिँ डिभोर्स भएको चाहिँ तपाईँ होइन भनेर चाहिँ कतिजनाले स्मारिकाको कुरा निस्किँदाखेरि डिभोर्स भएको वाला कि नभएको वाला भनेर सोध्नु पनि अझै पनि हुँदो रहेछ कि।
मलाई
अन्त मान्छेहरूले तपाईँले पनि भोग्नु भएको होला, हामीले देखि पनि रहेको हुन्छ।
पहिला भन्नुहुन्थ्यो ए होइन, मलाई एकजनाले चाहिँ एकदम चलेकैले चाहिँ कसरी भन्नुभएको थियो क्या, उहाँको अहिले पुरै कन्ट्रोभर्सी आइरहेछ होइन, उहाँले तपाईँलाई थाहा छ त्यो मान्छे, मलाई उहाँले कामको लागि मेसेज गर्नुभएको अरे होइन, मसँग काम गर्न आँट्नु भएको छ, उहाँले मेसेज गर्दा पहिला म के हो कसो हो ऊ हो कि होइन, पहिला मेरो बारेमा बुझेर मेसेज गर्ने हो नि त, अनि मलाई सोध्ने होइन क्या उहाँले, होइन जे भए पनि नराम्रो त लाग्छ नि त होइन।
मलाई थाहा छ, त्यही विषयमा नै सोधेको मैले। हो।
अनि उहाँले अनि किन तपाईँले के अरे त्यसरी नै सोध्नुभयो, तपाईँले जसरी भन्नुभयो त्यसरी उहाँले सोध्नुभयो होइन। अनि मैले किन यसले केही फरक पार्छ र तपाईँलाई भने होइन मैले, अनि होइन मैले यस्तो सुनेको थिएँ नि को चाहिँ रहेछ भनेर उहाँले ठाडै भन्नुभयो।
अनि होइन मै हो, तर तपाईँ यसरी नसोध्नु, नराम्रो लाग्छ, अब चित्त बुझाउने हो नि कान्छी भन्दै अनि उहाँले रिप्लाई गर्नुभएको क्या।
र उहाँ अहिले आफै नराम्रै काण्डमा हुनुहुन्छ।
अब खोइ कहाँ हुनुहुन्छ। अनि राम्रै भयो, देख्नुभयो भगवान्ले हेर्छन् भनेको त्यो हो। अब म उहाँलाई मेसेज गरिदिन्छु अब 1-2 वर्षमा पख्नु न, तपाईँ त यो होइन भन्दै।
यो काण्ड लागेको मान्छे तपाईँ होइन।
त्यस्तो भन्ने होइन नि त होइन, अलिकति बुझ्ने दिमाग नभएको मान्छेहरू हुन्छन् कि कोही चाहिँ, अरूको बारेमा वास्तै नगर्ने, आफू मात्रै महान व्यक्तित्व, आफू ठुलो। होला।
प्रभातजीले पनि देख्नुहुन्छ हाम्रो इन्डस्ट्रीमा यस्तो नराम्रो चिजहरू? हुन त मेलले त धेरै फेस गर्नु पर्दैन होला, तर पनि फिल गर्नुहुन्छ यहाँ चाहिँ कस्तो डोमिनेटिङ, कस्तो बायस्ड भन्ने कुराहरू?
त्यो कुराहरू छ छैन भनेर त्यो न्यु कमर्सको लागि भनिरहेको मैले भनिराख्दाखेरि भोलिको दिनमा गाह्रो नै पर्छ।
सो न्यू कमर्सलाई पनि अलिकति हेप्ने।
इन्डस्ट्री कति कत्रो नै छ र 4-5 जनाले मेकरहरू बनेर इन्डस्ट्री बनेको इन्डस्ट्री त हो नि। बोलिराख्दाखेरि अभियसली गाह्रो होला, तर नयाँ कमर्सहरूको लागि चाहिँ यो कुराहरू चाहिँ अलरेडी प्रिपेयर भएर चाहिँ आउनुपर्छ मेन्टालिटी। तिमीलाई ग्रुपिजमबाट छुट्याउँछन्, तिमीलाई अब के भनौँ, अब नयाँ छ भने तिमीलाई यो गर त्यो नगर भन्छन्, तिमीलाई पैसा नदिकन पनि काम गराउँछन्, तर तिमीले सोचेको तिम्रो प्यासन जुन सोचेको छौ, जे काम गर्छु भनेर आएको छौ नि, त्यसको लागि निरन्तर लागिरहनु, एक दिन अवश्य सफलतामा पुग्छौ।
तपाईँलाई चाहिँ पारिश्रमिक नदिकन काम गर्नु परेको एक्सपिरियन्स तपाईँसँग पनि छ?
छ। यस्तो पनि हो, अब कसैले कस्तो पनि हुन्छ भन्दाखेरि अब पहिलोचोटि कसैले अपर्च्युनिटी दिइरहेछ, विश्वास गरिरहेछ भन्दाखेरि त्यसलाई नै आफ्नो पारिश्रमिक पनि सोच्नुपर्छ, त्यो नेगेटिभ वेमै सोच्नुपर्छ भन्ने पनि छैन। किनकि त्यो रिस्क त्यो मान्छेले पनि त रिस्क लिइरहेको हुन्छ नि त, त्यसलाई चाहिँ त्यो हिसाबले पनि सोच्नुपर्छ।
हो हो हो। र तर पनि आज जहाँ हुनुहुन्छ, जतिजनाले चिन्नु भएको छ यहाँसम्म होइन, एउटा टिमले विश्वास गरेर लिड रोलमा राख्नु भएको छ दुवैजनालाई, यो एउटा दुवैजनाको सफलता हो, कसैले विश्वास गर्नु भएको छ।
हजुर हजुर,
र आगामी दिनहरूमा अफकोर्स होइन, फर्दर यो प्रोजेक्टले राम्रो गर्यो भने त अझै धेरै बवाल हुँदै नै गइ नै हाल्नेछ। ओके, हामी लगभग अन्तिम अन्तिममा पनि छौँ। स्मारिका, मुग्लानको बारेमा हजुरको फ्यानहरू कति धेरैजना हुनुहुन्छ होइन, त हजुरले एउटा टिकटक हालिदियो भने हेर्ने लाख के अरे कोटेश्वरदेखि थानकोटसम्म लाइन लाग्छ स्मारिकालाई हेर्ने।
हजुर
मुग्लानको बारेमा केही भन्नु छ? कस्तो चलचित्र हो र किन हेर्ने मुग्लान?
मुग्लान हेरिदिनु होला, किनभने मुग्लानमा कमेडी पनि छ। अनि तपाईँले भनेको सुनेको है मैले, म पनि छु, मेरो पहिलो फिल्म हो।
म पनि छु।
अनि म चाहिँ कमेडी गरेको छुइनँ, म चाहिँ स्याडमा छु। अघि एक्टिङ गर्न आएन, तर मैले राम्रो एक्टिङ गरेको छु त्यहाँ चाहिँ। अहिले अलिक सानो छ नि त यो क्यामेरा, ठुलो क्यामेरा, सिनेमाको क्यामेरा भनिदिएको जिस्केको हो। अनि हेरिदिनु होला, माया गरिदिनु होला। अब यही पुस 10 गते लाग्दैछ होइन, अब उहाँले भन्नुहुन्छ
त्यही हो, इन्टरटेनमेन्टको लागि सबै परिवार आएर हेर्न सक्नुहुन्छ। हाम्रो फिल्म पुस 10 मा रिलिज हुँदैछ। स्मारिका र म मात्रै होइन कि अरू धेरै कलाकार पनि हुनुहुन्छ जसलाई तपाईँहरूले चिनिरहेको हुनुहुन्छ, जो सबैभन्दा भनौँ राम्रो अभिनय गर्ने कलाकारहरू पनि हुनुहुन्छ। त्यो भएर चाहिँ आइदिनु होला मुग्लान पुस 10 गते।
स्मारिका यहाँ हुँदै गर्दाखेरि चाहिँ मलाई प्रश्न गर्न मन लाग्यो, तपाईँ एकदमै मिल्ने साथी, दिदी साथी भनौँ न, हामीले कुरा गऱ्यौँ एलिना होइन, उहाँको चाहिँ विभिन्न कुराहरू सामाजिक सञ्जालमा बेला बेखामा विवादमा आइराखेका हुन्छन्, तपाईँ एकदमै मिल्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ स्मारिका त्यो देखिरहँदाखेरि, विवादित देखिरहँदाखेरि एलिनालाई?
नराम्रो लाग्छ, किन यसले नबोलेको भए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
एलिनाजीलाई धेरैले उठाउने प्रश्न पनि अलिकति धेरै बोल्नुहुन्छ भनेर धेरैजनाले भन्नुहुन्छ, त्यो तपाईँलाई?
होइन बिचरा उसले आफ्नो स्ट्यान्ड लिएको हो, तर मान्छे बुझ्दैनन् नि त।
हो
उसले जति बोले पनि जति जे गरे पनि लास्टमा उसलाई नराम्रो भन्छन्, बरु केही नभन् भन्न चाहन्छु म चाहिँ। किनकि त्यो चाहिँ जति राम्रो गरे पनि उसलाई नराम्रै भन्छन् क्या।
हो, तर मनको त राम्रो मान्छे हो।
ऊ धेरै राम्रो मान्छे हो, ऊ त मन सफा भएको मान्छे हो, धेरै सफा भएको मान्छे हो। जे आउँछ फ्याट्ट भन्छ, त्यो लुकाएर राख्ने भन्दा त त्यस्तै राम्रो हुन्छ। मेरो दिदी हो, मलाई त मन परिहाल्छ होइन।
र एलिनाको लाइफ एक्सपिरियन्स चाहिँ भयो पास्टमा, त्यो तपाईँको त पक्कै पनि भएन होला, कतिको फिल गर्नुहुन्छ
उसको त नेक्स्ट लेभलको थियो नि। अब त्यो नसोध्नु न ल, मलाई मन पर्दैन
उहाँको बारेमा कसैले नराम्रो भनेको चित्त दुख्छ?
केही त्यो बोल्नै मन लाग्दैन मलाई, मलाई मन पर्दैन।
एनिथिङ एलिनाको लागि आज यहाँ मिडियाबाट
ए एल्नाको लागि म त फोनमै भनिहाल्छु नि।
अहिले गएर?
होइन होइन, ऊ जे चाहिँ राम्रो छेस्, कसैले जे भने पनि त राम्रो छेस्, गुड।
ओके, दुवैजनालाई धेरै धेरै धन्यवाद र मुग्लानको लागि शुभकामना। पुस 10 गते मुग्लान आउँदैछ, सबैजनाले हलमा गएर हेरिदिनु होला। मुग्लान हेरेर तपाईँहरूले त्यो अलिकति क्लिप खिचेर स्टोरीमा हालेर उहाँहरूलाई ट्याग गर्नुभयो भने चाहिँ स्मारिकाजी तपाईँसँग डेट जान तयार हुनुहुन्छ र अफकोर्स प्रभातजी पनि
कोसँग डेट जाने अरे?
तपाईँको फिल्म हेर्न आउने अरूसँग
डेटिङ भन्नुहुन्छ त अनि।
कफी डेट, यस्तो मुभी प्रमोसन गरिदिइरहेको छु, म जान्न भन्नुहुन्छ।
डेटिङ त होइन, फिल्म हलमा त जान्छौँ, अनि हलदेखि बाहिर डेट त किन जानु?
डेट त किन जानु, म अलरेडी प्याक छु भनेर।
उहाँ केटासँग जानुहुन्छ, म केटीसँग जान्छु। तपाईँ केटासँग जानु न केटीसँग जानुहुन्छ?
के चाहिँ डेट केटा केटा जान्छ त नि, I mean
डेट। ल ल ल,
किन लजाएको तिमी?
होइन हौ, ल डेट जानु तपाईँ केटीसँगै जानु ल।
प्रभातजी गइदिनुहुन्छ सबै स्मारिकाको साटा केटाकेटी दुवैजना लेखेर। ओके, यहाँलाई धन्यवाद। अन्तिममा केही छ भन्नु प्रभातजी?
अन्तिममा चाहिँ अब त्यही हो। अनि अब के भन्नेहरू, अब युएनए डिजिटल्सबाट हाम्रो फिल्म अलि पछि आउँदैछ यही युट्युबबाट।
ए युएनए डिजिटलबाट आउँदैछ, यही युट्युबबाट आउँदैछ
अनि आज हाम्रो ड्रेसको कलर थिम पनि हामीले युएनए नै बनाएको छौँ, ब्लू एन्ड व्हाइट। अनि त्यही हो, युएनए डिजिटल्सलाई पनि फलो सब्सक्राइब गरिदिनु होला। यही युट्युब च्यानलबाट हाम्रो ट्रेलर अनि गीतहरू रिलिज भइरहेको छ र अझै अरू हाम्रो रिलेटेड मुग्लान रिलेटेड कन्टेन्टहरू पनि आइरहनेछ।
गीत।
सो।
Watch it.